भ्रष्टाचारलाई नाई भनौ, हरेक नाईको मूल्य हुन्छ। हरेक वर्षको डिसेम्बर 9 मा संसारभरि भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पार्न भ्रष्टाचार विरुद्धको दिवस मनाइने गरिन्छ। सन् 2003 मा संयुक्त राष्ट्रसङ्घको महासभाले आजको दिनलाई भ्रष्टाचार विरुद्धको दिवसको रूपमा मान्यता दिएको हो। आजको दिन संसारभरि भ्रष्टाचारप्रतिको चेतनामा वृद्धि गराउन र जागरण बढाउने कार्यमा केन्द्रित गरिन्छ। मान्छेहरूमा मानवता, नैतिकता अनि लालच बिनाको साधारण जीवनशैलीको महत्त्व जोगाउन सकेमा भ्रष्टाचारमा कमी ल्याउन सकिन्छ। अर्कोतर्फ भ्रष्टाचारीहरूलाई कारबाही गरेर उदाहरण कायम गर्न सकेमा आगामी दिनमा भ्रष्टाचारलाई न्यून गर्दै समूल विकासको बाटोतर्फ अघि बढ्न सकिन्छ। नेपालमा कुनै पनि संस्था या राज्यका विभिन्न अङ्गमा रही पदमा रहेका व्यक्तिहरूले आफ्नो अधिकार दुरुपयोग गरेमा कारबाही गर्न संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन गरिएको छ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएकै देश आनन्दी मरले। महाकविका यी हरफ आज पनि उत्तिकै सार्थक छ। जीवनको मूलभूत उद्देश्य भनेको साधारण जीवनशैली र असाधारण र विलक्षण विचारहरूको र उदाहरणहरूको सृजना हो। सोक्रेट्स, महाकवि लक्ष्मीप्रसाद देवकोटा, रुमी, गौतम बुद्ध अनि नेल्सन मण्डेलाहरूलाई उनीहरूले कमाएको धन नभई उनीहरूको विचार, उनीहरूको व्यक्तित्व, विचार अनि समाज परिवर्तनका आधारहरू खडा गरेकोले मात्र हामी चिन्छौँ र सृष्टि रहुन्जेल पुस्तौँ पुस्ताबीच जीवित रहनेछन्। पैसा अनि सुखी जीवनशैली लगायत निरन्तर नवसपनाहरूले हामी ग्रसित नभइकन सुखी र आफ्नो पसिनाको कमाईले बाँच्न सिक्नु जरुरी छ। सरकारलाई कर तिर्न र त्यसको पैरवी गर्नु पनि हाम्रो अधिकार र दायित्व हो। भ्रष्टाचार मार्फत सम्पत्ति कमाउनु छोटो उन्नतिको बाटो त होला, तर ठगी गरेर, झुटो बोलेर अनि संसारलाई पिरोलेर कमाएको अझ भनौँ लुटेको सम्पत्ति एउटा दुर्भाग्यदायी अपुताली भन्दा पनि नराम्रो कुरा हो। यस्तो सम्पत्तिले पुस्तौँ पुस्ता पिरोल्छ। भ्रष्टाचार आजभोलि संसारभरि एउटा साझा समस्याको रूपमा अघि बढिरहेको छ। भ्रष्टाचार एउटा सामाजिक चुनौती हो जसको प्रभावले आर्थिक, राजनैतिक अनि वैचारिक पृष्ठभूमिलाई नकारात्मक असर पार्ने गर्दछ। हामी आफैले कर तिरेर खडा गरेको सरकारी संयन्त्र अनि त्यसैबाट तलब खाने कर्मचारीहरूले नै सहज कार्यका लागि पनि घुमाउरो गरी दुःख दिने गर्दा उनीहरूले सामान्य कार्यको दुःखदायी परिभाषा दिँदा राज्यप्रति अनि आफूले तिरेको करप्रति धिक्कार लाग्नु स्वाभाविक छ। हामीले चुनेर पठाएका प्रतिनिधिहरूले नै संसदमा गएर राज्यकोष अनि सुविधाको बढ्दो दुरुपयोग र भ्रष्टाचारले आम जनताको चुनाव र संसदीय व्यवस्थाप्रति अविश्वास र वितृष्णता बढ्दै नजाओस्। नेपालको संविधान 2072 को भाग 21 अन्तर्गत धारा 238 मा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 231 मा आयोगको काम, कर्तव्य र अधिकारबारे व्यवस्था गरिएको छ। संविधानमा भएको व्यवस्था बमोजिम कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार अनि अख्तियारको दुरुपयोग गरेको उजुरी आएमा वा अनुसन्धानको क्रममा भेटिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ। कानुनले गरेको प्रावधान भन्दा पनि हामीभित्र रहेको सोचाइ भ्रष्टाचार विरुद्ध अगाडि बढ्नका लागि जरुरी छ। मान्छेलाई उसले बनाइदिएको घर, चढ्ने गाडी, लगाउने कपडा भन्दा पनि उसको गुण, नैतिक र शिक्षाका आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसाउन जरुरी छ। स्वतन्त्र, सभ्य, समान अनि भ्रष्टाचार मुक्त पारदर्शी समाजको शुभकामना। भ्रष्टाचार विरुद्धको अभियानमा लागेका अभियन्ताहरूलाई सलाम। यस विरुद्ध हामी सबै अघि बढौँ। घुसखोरी र भ्रष्टाचारको चरमलाई जरैदेखि उखेल्न हातेमालो गरौँ।